भित्रको स्पन्दन, काकाकुलको तिर्खा, कुल्चिएका कोपिलाहरू पछाडि कर्कलाको पानी, एउटा अभूतपूर्व संजोग गीत झन्डै गीता कटोरी भनेछु रिता ठकुरीज्यूबाट लेखिएको यस प्रकारको कृतिको लागि म सादर अभिनन्दन जनाउँदै अब हाम्रो कार्यक्रमको अघिल्लो चरणमा यसै लोकार्पित कृतिमाथि परिचयात्मक वार्ता राख्नलाई म वरिष्ठ शिक्षाविद गुरुमा उमादेवी छेत्रीज्यूलाई मञ्चमा निवेदन गर्दछु।
साहित्य अनुरागी, साहित्य प्रेमी अनि सम्पूर्ण हाम्रा रिता ठकुरी गुरुमालाई माया गरेर आउनुहुने आफन्तजन, मित्रगण सबैमा मेरो सादर अभिवादन अनि एवं अभिनन्दन। अनि यो किताब आज जुन विमोचन भइरहेको छ, मैले छुटाएँ हाम्रो प्रकाशक प्रज्ञा-प्रज्ञान प्रकाशकका प्रकाशक महोदय श्रद्धेय अशोक ठकुरीज्यूलाई पनि म सम्मान एवं सादर अभिनन्दन गर्दछु। किनभने कुनै एउटा किताबले प्रकाशनमा आउनु, प्रकाशित हुनुमा प्रकाशनको ठुलो गरिमा हुन्छ। त्यस अर्थमा प्रकाशकको भूमिका पनि ठुलै हुन्छ र उहाँको भूमिकालाई पनि हामीले कदर गर्नुपर्छ। अनि आज गुरुमाको यो कर्कलाको पानी तेस्रो कथा सङ्ग्रह रहेछ। अनि कुल्चिएका कोपिला दोस्रो त मैले पढेको छु, अनि कोलाहलभित्रको स्पन्दन, अनि त्यसपछि उनको एउटा उपन्यास पनि रहेछ काकाकुलीको तिर्खा। खै अक्षरबाट आफ्नो कृतिको नामाकरण गर्ने कि ज्योतिषले भनेर भाग्छ भनेर राखेका हुन् कि गुरुमा कतातिर जानुभयो राखेका पो हुन् कि या त कदेखि ज्ञसम्मैकै अक्षरहरू लिएर चाहिँ म कृति लेख्छु है भन्ने योजनाको हो कि? यदि ज्योतिषीले भनेको छ भने त मेरो भन्नु केही छैन। अनि कदेखि ज्ञसम्मकै अक्षरबाट सुरु हुने नाम हुने कृति लेख्छु भन्ने उनको योजना हो भने उहाँलाई मेरो धेरै धेरै शुभेच्छा, शुभकामना अनि मेरै उमेर पनि लागोस् र त्यो कृतिहरू हामीले पाउन सकौँ भनेर म भन्छु। अनि यो कर्कलाको पानीकै बारेमा कुरा गर्दा हुँदै कर्कलाको पानी शब्द हाम्रो जीवनलाई व्याख्या गर्ने सबैभन्दा कम्ती शब्दहरू भएको एउटा वाक्यांश भनौँ। अनि हाम्रा परापूर्वदेखि लोक गायन, लोक भाषा, लोक बोलचालमा जिन्दगीलाई व्याख्या गर्ने एउटा बेजोड, एउटा सशक्त वाक्यांश हो। कर्कलाको पानी जस्तै छ हाम्रो जिन्दगानी, कति क्षणिक छ यो त हामीले बुझ्छौँ, क्षणभङ्गुर छ जिन्दगानी। अनि कर्कलाको पानीभित्र जब कथाहरू पढिन्छ त्यतिखेर एउटा सामान्य पाठकलाई लाग्छ कि कर्कलाको पानीका कथा सङ्ग्रहमा 19वटा कथाहरू परेका रहेछन्। अनि त्यसमा कर्कलाको पानी जस्तै सम्पर्क, त्योसँग त्यस्तै कुनै विशेष नाम भएको कथाहरू त्यहाँ पाइँदैन। अनि साधारण तहका पाठकलाई चाहिँ यो नाम चाहिँ कहाँबाट आयो भन्ने जस्तो पनि लाग्न सक्छ। त्यस्तो कौतूहलता एउटा स्वाभाविकै हो पाठकलाई। तर जब कथाभित्र हामी पस्छौँ र प्रत्येक कथालाई पढ्दै जान्छौँ, कथालाई केलाउँदै जान्छौँ, तब तब हामीलाई यो जुन नामाकरण भएको छ त्यो उचित लाग्दछ, त्यो एकदमै युक्तिसङ्गत नामाकरण भएको छ जस्तो लाग्दछ। अनि यहाँनिर म एउटा साहित्यिक व्यक्तिको रूपमा यो कथामाथि मेरो मन्तव्य राख्न म आएकी होइन, यो म घरिघरि भन्छु। म चाहिँ पाठक हुँ, म एउटा सामान्य पाठकलाई प्रतिनिधि गर्छु। अनि एउटा पाठकले उनको यो कथा सङ्ग्रहभित्र परेका कथाहरू पढेर के कस्तो प्रतिक्रिया दिनु सक्छ भन्ने कुरा नै लिएर म आएको छु। अनि मैले कतै पढ्दै थिएँ, एउटा अङ्ग्रेजी लेखकले लेख्नु भएको थियो कि कथा चाहिँ लेखेपछि, कुनै पनि कृति लेखेपछि एउटा त्यस्तो पाठकलाई पढाउनु अरे जो चाहिँ एकदमै अपरिचित होस्। त्यो पाठकले त्यो कथाकारलाई, त्यो सृजनाकारलाई, त्यो सर्जकलाई कतैबाट पनि नचिनोस्, एउटा अननोन रिडरलाई त्यो पढाउनु भनेको छ है। अनि त्यो अननोन रिडरले पढेपछि जुन प्रतिक्रिया दिन्छ वास्तवमा त्यो नै सही प्रतिक्रिया हुन्छ भनेर भनिएको छ। अनि त्यस अर्थमा म गुरुमाको बारेमा धेरै कुरो जान्दिनँ, म प्रायः प्रायः अननोन नै पाठक हो जस्तो मलाई लाग्छ। अनि मेरो उहाँको पूर्वाग्रह मसँग छैन, उहाँको पुरा प्रशस्त कृतिहरू पनि मैले पढेको छुइनँ, कविता त मैले देखेको छुइनँ, उहाँको भजनहरू मैले सुनेकै छुइनँ, अहिले घरि पनि यहाँ बज्दै गर्दा मैले सुने।
अनि त्यस अर्थमा चाहिँ म अलिकति डिस्टेन्ट रिडरै भएँ तपाईँको, र यो मैले जुन मेरो मन्तव्य पोख्दैछु त्यो इमान्दारी साथ पोख्दैछु। मेरो यसमा बढाइ चढाइ गरेर भन्ने कुरा पनि छैन। जे मैले बुझेँ, जे मैले जाने, त्यो कुराहरू म राख्दैछु। अनि कर्कलाको पानीभित्र जब कथाहरू पढ्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने मान्छेको जीवनमा, हामी अधिकांश मान्छेको जीवनमा समस्याहरू ठुल्ठुला मात्रै नभएर सासाना पनि हुन्छन् नि। दिन प्रतिदिन हामी यस्तो स्थिति परिस्थितिसँग जुझ्छौँ, जुन कुरा हामीले त्यो जुधेर त्यसलाई सम्लाएपछि नगण्य लाग्न सक्छ, तर त्यो झिना मसिना कुराहरूले, त्यो माइक्रोस्कोपिक विषयवस्तुहरूले हाम्रो जीवनलाई यति साह्रो असर पारेको हुन्छ कि हामी त्यसै बिना कारण पनि दुखी, डिप्रेस भइरहेको हुन्छौँ, त्यस्तो भइरहेको हुन्छौँ। अनि एउटा अङ्ग्रेजीमा भनाइन्छ, लाइफ is so short अरे क्या, human life is very very short, we can't afford to be rude, unkind and sad भनेको छ। लाइफ is very short हो नि, we can't afford to be rude, unkind and sad. हामी आफै रुड हुनु छ, अरूलाई रुड हुने, रुड व्यवहार देखाउने है, अनकाइन्ड है, दयालु नहुने, अनि आफैप्रति स्याड भएर बस्ने, we can't afford for that हो नि। समय भन्दा भन्दै हातबाट निस्केको हामीलाई पत्तै हुँदैन। अनि यस्तै कतिवटा विषयवस्तुलाई समेटेर गुरुमाले कथा लेख्नुभएको छ। अनि त्यो कथाभित्र केलाउँदै जाँदाखेरि त्यसले जीवनको एउटा शाश्वत दर्शन पनि हामीलाई दिन्छ। अनि यो कथाहरू पढ्दाखेरि मलाई यस्तो लाग्यो कि म आफैलाई मैले द्रष्टा भावमा हेर्नु सकेँ। कतिवटा कथाहरूको स्थिति यस्तो छ, मैले आफूलाई त्यो कथाभित्र राखेर मैले हेरेँ, मेरो क्रियाकलापलाई हेरेँ, कतै मैले पनि त्यस्तो भुल त गरिरहेको छुइनँ, मबाट पनि कसैलाई त्यस्तो पिरमार्का त परिरहेको छैन, या त कसैको व्यवहारले मलाई पो त्यस्तो खालको असर पो भइरहेको छैन भन्ने एउटा क्रस चेक, आफ्नै बिहेभियरलाई क्रस चेक गर्ने, आफ्नै बर्तावलाई क्रस चेक गर्ने एउटा सचेतनता ममा पनि आयो, त्यो जागरुकता आयो। अनि सायद त्यही हो सफलता, कथाको सफलता पनि, एउटा पाठक जागरुक हुनु, आफ्नो बर्तावमा सजग हुनु, अनि केही एक्सन गर्छु, केही एक्टिभ हुन्छु, केही इन्सपाइरिङ काम गर्छु, म यसलाई हटाउँछु भन्ने एउटा ठोस सङ्कल्प लिनु कथाको त्यो सफलता हो जस्तो मलाई लाग्छ। अनि हाम्रो बानी के छ, हामी अर्कालाई हेर्छौँ, आफूलाई हेर्दैनौँ। अनि यो कथाले चाहिँ आफूलाई पनि माइन्युटली हेर्नुपर्छ, मेटिकुलसली आफ्नो क्रियाकलापहरूलाई हेर्नुपर्छ भन्ने कुरालाई पनि इङ्गित गरिरहेको छ। अनि आफूलाई हेर्नु नै वास्तवमा व्यवहारिक आध्यात्मिकता हो। भनिन्छ नि, पहिले आप पहिचान, वाणीमा भनिएको छ, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आपके पहिचानो परब्रह्म के तुम क्या जानो। हामी परमात्मा जान्ने र चिन्ने आध्यात्मिकतामा विश्वास गर्छौँ। म कहाँबाट आएको, कता हो परमात्मा, आत्माको गन्थन गर्छौँ। तर मेरो दिन दैनन्दिन कार्यमा मेरो व्यवहार कस्तो छ, मेरो अरूप्रतिको व्यवहारमा मेरो प्रतिक्रिया कस्तो छ, मैले आफूलाई कुन कदर परिवर्तन गरिरहेको छु। हामी संसार परिवर्तन गर्न खोज्छौँ, तर स्वयंलाई परिवर्तन गर्न सक्दैन। संसारदेखि स्वयंलाई अलग राखेर तपाईँहरू चाहिँ परिवर्तन हुनुपर्छ है भनेर हामी डिक्टेट गर्छौँ र संसार मेरो लागि परिवर्तन होस् भन्ने आध्यात्मिकताको फस्रो एउटा सिद्धान्त बोकेर हामी ठुलो ठुलो लेक्चर राख्छौँ। वास्तवमा चिन्नुपर्ने, क्रियाकलाप हेर्नुपर्ने चाहिँ हाम्रो हो। अनि कथा कथा गुरुमा रिता ठकुरी गुरुमाको यो कथाले मलाई त्यस कदर पनि झकझकाएको छ। अनि यस्तो माइन्युट विषयवस्तुलाई लिएर ठुल्ठुलो घटनाहरू त्यहाँ छैनन्, अनि त्यो साधारण दिन दैनन्दिन जीवनमा घटिरहेको घटनाहरूलाई लिएर एउटा सुन्दर कथा, एउटा रोचक, एउटा रमाइलो मझौला आकारको कथा बुन्नु चुनौतीपूर्ण कार्य हो नि। एउटा गुरुमै हुनुहुन्छ यहाँ हाम्रो कथाको अधिष्ठाता, हाम्रो नेपाली साहित्यको। तपाईँको हस्पिस मलाई धेरै मन परेको कथा हो, गुरुमासँग पनि वार्तालाप गर्दैछु। त गुरुमाले पनि पढेर यो कुरालाई त्यही भन्नुहुन्छ होला, सायद मेरो पाठकीय मन्तव्यलाई सराहना गर्नुहुन्छ होला कि कुरा बहुतै जटिल कुरा हो, ठुलो घटना छ भनेदेखि कथाकारहरू यहाँ धेरै हाम्रो आख्यानकारहरू हुनुहुन्छ, उहाँहरूलाई अनुभव भएको कुरा हो। ठुलो घटनालाई कथामा बुन्नु धेरै सजिलो होला, तर ससानो घटनालाई लिएर कथा बुन्नु, मान्छेलाई रिडरलाई हुक गरेर अल्झाइराखेर इङ्गेज राख्नु एउटा ठुलो चुनौतीपूर्ण कार्य हो। अनि हाम्रो रिता ठकुरी गुरुमाले त्यो चुनौती सहर्ष लिएर असल कविता, असल कथा लेख्नु भएको छ। अनि एउटा सक्सेसफुल स्टोरीको, एउटा सफल कथाको धेरैवटा अवयवहरू हुन्छन्, क्राइटेरियाहरू हुन्छन्।
यसको इन्ग्रेडियन्टहरू हुन्छन् अरे। अन्त सबभन्दा पहिला त प्लट, कथाको घटना, प्लटिङ। अनि त्यो प्लट अथवा त्यो घटनालाई क्रमबद्ध रूपमा डिटेलमा त्यहाँनिर अलिकति कम्पोजिट, कम्प्याक्ट गरेर लेखिएको हुनुपर्दो रहेछ, त्यसो भन्छ क्राइटेरियाले, कथाको क्राइटेरिया अनुसार। अनि अर्को हुन्छ क्यारेक्टर, पात्र पात्रहरू। पात्र पात्रहरूको चयन पनि कथा शिल्पीको एउटा बहुतै ठुलो स्किल हो, कथा पात्र कसरी चुनिएको छ। अनि त्यसमा अलिकति बढेर म मेरो व्यक्तिगत कुरा के थप्न चाहन्छु भने, यो गुरुमाको कथा पढ्दा मलाई यो कुरा आभास भयो, पात्रहरूको नामाकरण पनि ट्याक्टफुल्ली गर्नुपर्ने रहेछ कथाकारले। किनभने एउटा कथा चाहिँ उहाँले लेख्नुभएको सम्बन्ध र साइनो भन्ने एउटा कथामा पात्रको नाम छ बिन्दु, अनि उहाँलाई चाहिँ आफ्नो धन सम्पत्तिको धेरै घमण्ड भएको कथामा वर्णन छ। त उहाँले कति राम्रो एउटा वाक्य लेख्नु भएको छ, मान्छे चाहिँ छ बिन्दु जस्ती, घमण्ड छ सिन्धु जस्तो। अब हेर्नुहोस् न कति ब्युटिफुल कुरा भयो नि, त्यो बिन्दु, पात्रको नाम बिन्दु भएकोले त्यो सिन्धुसँगको त्यो मेटाफोर जस्तोमा त्यसले कथालाई नै, कथाको त्यो वाक्यांशलाई नै राम्रो बनाइदिएको छ। त त्यो भयो क्यारेक्टर। त्यसपछि आउँछ सेटिङ। सेटिङ एकदमै इम्पोर्टेन्ट हो। सेटिङले कथालाई यथार्थ बोध गराउँछ, रियलिस्टिक बनाउँछ कथालाई जस्तो मलाई लाग्छ। जस्तो उहाँले एउटा सिस्नुका फुलहरू कथा लेख्नु भएको छ। सिस्नुका फुलहरूको कथामा उहाँले हाम्रो सोह्र श्राद्धको बेलामा सिस्नुको लटरम्म फुलहरू फुलेको वर्णन गर्नुभएको छ। एकदमै त्यसले गर्दा कथा रियलिस्टिक भएको छ, यथार्थ भएको छ। यदि उनले के अरे असार साउनको झरीको भेलको बेलामा सिस्नुको फुल लेख्नु भएको भए त्यो बगमखुसी कथा हुने थियो, त्यो अनरियलिस्टिक हुने थियो, पाठकले त्यसमा रिलेट गर्नै नसक्ने, अरे यो त भएन भनेर हुने थियो। त्यस कारण सेटिङ is very important भन्दैछ। कथा एउटा सक्सेसफुल कथाको लागि कथाको देश, काल र परिस्थितिलाई सही अनुरूप लेख्नु सक्नु पर्यो, त्यसलाई सजाउनु सक्नु पर्यो र पाठकले त्यसलाई सहृदय रिलेट गर्नु सक्नु। हो त, मलाई लाग्यो हो नि, झमझमी फुल्ने बेला हो सोह्र श्राद्धको बेलामा सिस्नुको फुल। त्यसले गर्दा मलाई लागेको सिस्नुको फुल बेस्ट कथा पनि भएको छ यो कतिवटा अवयवको दृष्टिकोणमा पनि। सेटिङको पछि आउँछ तपाईँको यो डायलग। डायलग अथवा वार्तालाप। कथामा वार्तालाप हुनु एकदमै जरुरी छ। मोनोटोनस एउटा मोनोलग मात्रै भयो, केही भनिराखेको मात्रै भयो भने हामीलाई पट्यार लाग्छ, कथा पढ्नु मन पर्दैन। अनि अझै कथाको सुरुवातै कुनै एउटा वार्तालाप, डायलग केहीबाट भएको छ, कुनै एउटा एक्सक्लामेसन है, आइयौ आखौ भन्ने केही शब्दहरूबाट भएको छ भने अझै हामीलाई कौतूहलता हुन्छ, कथा पढ्नु जाँगर चल्छ। त्यस कारण डायलग कथाको एकदमै इम्पोर्टेन्ट एउटा इन्ग्रेडियन्ट रहेछ भनेर बुझियो। अनि त्यसपछि आउँछ कन्फ्लिक्ट। गुरुमाले पनि लेख्नु भएको छ कन्फ्लिक्टको बारेमा, द्वन्द्व। कथामा द्वन्द्व हुन्छ, कोही बेला दुईटा पात्रको बिचमा भर्बल द्वन्द्व पनि हुन्छ, एउटा वार्तालापको द्वन्द्व हुन्छ, कहिलेकाहीँ एउटै पात्रको पनि मनस्थितिको द्वन्द्वहरू हुन्छ। अनि द्वन्द्व अथवा कन्फ्लिक्टले चाहिँ कथालाई यति भन्छ, त्यो चाहिँ propelling force of a story भनेर भनिएको छ। एउटा कथा लेखनलाई अगाडि बढाउनु पर्ने प्रोपेलिङ भनेको एकदमै फोर्सफुल्ली त्यो कथा एकदम मजाको रूपमा, रमाइलो रूपमा अगाडि बढ्नुमा द्वन्द्वले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। द्वन्द्व पक्षलाई कथाकारले नकार्न सक्दैन। अनि त्यसले एउटा ड्रामेटिक पनि बनाउँछ, एउटा कथालाई द्वन्द्वले ड्रामेटिक बनाउँछ, डायलगले ड्रामेटिक बनाउँछ, नाटकीय बनाउँछ। अनि सस्पेन्स पनि क्रिएट गर्छ। रिडरलाई सस्पेन्स क्रिएट गर्दाखेरि उसले अझै कथामा हुक गरेर बस्न सक्छ। यसकारण एउटा कथामा भएको त्यो कन्फ्लिक्ट जुन इन्ग्रेडियन्ट छ त्यसले चाहिँ कथाकारलाई हुक गरेर राख्न सक्छ, रिडरलाई इङ्गेज गराएर राख्न सक्छ, अनि कथाको सफलता पनि त्यही हो। अनि अन्तमा आउँछ थिम। हुनु त यो it's very very important हो, यो त not the last but very very important ingredient हो कथाको। अनि एउटा थिम पहिले कथाकारले सोचेको हुन्छ कथा लेख्नुभन्दा पहिले, यो थिममा चाहिँ म यस्तो प्रकारले कथा बुन्छु सो that मेरो कथाले चाहिँ सोसाइटीमा एउटा सन्देशमूलक मेसेज, एउटा सन्देश जाओस्, एउटा ज्ञानवर्धक सन्देश जाओस् भन्ने। त्यस कारण थिमलाई पनि हामीले नकार्नु हुँदैन। त्यो सबै अवयवहरूको दृष्टिकोण यो क्राइटेरियामा हेर्दा गुरुमाको कथामा एकाध कथा छोडेर धेरै कथाहरूमा यो कुराहरू विद्यमान छन्, जसले गर्दा कथा सक्सेसफुल भएको छ। माफ गर्नुहोला, खाँदै बोल्ने अवस्था भइरहेछ बिचबिचमा। त्यस कारणले गर्दाखेरि यो कथाहरूमा, यो 19वटा कथाहरूमा सबैमा नभए पनि प्राय कथाहरूमा चाहिँ यो कुराहरू विद्यमान छन्, जसले गर्दा कथा पाठकलाई रोचक लाग्छ, सहज लाग्छ, सरल लाग्छ, एकदमै पढिरहँ जस्तो अनुभव हुँदो रहेछ, यो बुझियो। अनि अर्को अब एक दुईवटा कथाहरूलाई मैले अब यो त बाहिरी एउटा मोटामोटी छोटकरीमा कथाभित्रको कथा कुराहरू मैले गरेँ। त यो 19वटा कथाहरूमा उहाँको प्रथम कथा छ चाँदीको चम्ची। चाँदीको चम्चीमा एकजना घरमा चाँदीको चम्ची हराउँछ, पूजाको चम्ची हराउँछ। अनि त्यहाँ सधैँ आउने मान्छेलाई यहाँ मैले दोष लाउँछु, म भएर छ त्यहाँ पात्र, मैले दोष लाउँछु। अनि बिचरा त्यो जो सधैँ आउने शङ्कर भन्ने पात्र पनि बिचरा त्यहाँ बिमारी मान्छे दिउँसोको खाजाको लोभले, उसको घरमा पनि त्यस्तो व्यवस्था छैन राम्रो, बिहान बेलुकाको खाना जसो तसो उसको दाजु भाउजूले दिन्छ। अनि दिउँसोको खाजा चियाको लोभमा चाहिँ त्यो मेरो घरमा आउँछ। अनि बिहान राखेको चम्ची बेलुका हुँदैन, अनि जो आउँछ उसैलाई हामीले दोष लाउने हाम्रो बानी नै हो है। त्यहाँ पनि त्यस्तै भएको छ। अनि यो कथालाई चाहिँ मैले हजुरहरूले पनि पढ्नु भएको होला, उहिले हामीले पढ्थ्यौँ हिराको लङफुली, हराएको साडी भन्ने कथाहरू हामीले पढेको थियौँ, गुरुमाले भन्नुहुँदैछ, याद आयो यिनलाई। त्यो कथाहरूकै विषयवस्तु चाहिँ त्यस्तै छ, हिराको लङफुली हराएको साडी जस्तो। तर यहाँ चाहिँ कथाको ट्विस्ट, कथाको बुनाइ, कथालाई प्रस्तुति अलिक भिन्दै किसिमले भएको छ। त्यहाँ चाहिँ सरल थियो, सहज थियो, सायद त्यो हाम्रो बेलामा मैले त्यसरी पनि बुझेको हो कि या कस्तो थियो, फेरि कोट्याएर त्यसलाई पढ्ने इच्छा हुँदैछ। तर यहाँ चाहिँ गुरुमाले जुन त्यो मान्छेलाई, त्यो शङ्कर भन्ने केटालाई चम्ची चोरको एउटा दोषारोपण गरेपछि, गलत अनुमानमा दोषारोपण गरेपछि जुन कसमाकस उनको भित्र पनि भइरहेको छ र त्यो मान्छेले पनि डाउट गरेर शङ्करलाई पनि भइरहेको छ, त्यो एउटा कन्फ्लिक्ट, त्यो एउटा द्वन्द्वले कथा रोचक बुनिएको छ। अनि यो विषयमा मलाई के भन्नु मन लाग्छ भने नि, जजमेन्टल, हामी जजमेन्टल हुन्छौँ नि धेरै समय, दिनभरि नै हामी आजै सोच्यो भने म बिहानदेखि कतिपल्ट जजमेन्टल भइसकेँ घर परिवारको बर्तावहरूसित। अनि जजमेन्टललाई नेपालीमा भन्नुपर्दा गलत अनुमान। अनि अहिले त झनै बेसी हामी जजमेन्टल हुन्छौँ, किन भन्नुहोस् न, हामीसँग त्यो एउटा छ नि मोबाइल, त्यो मोबाइल कता कता राखी पठाउँछौँ अनि हराएपछि लु कसले पो लग्यो होला, के पो गर्यो होला भनेर हामी गलत अनुमान लगाइरहेको हुन्छौँ है। अनि त्यस्तो कुराहरू एकदमै रिलेट हुने कथाको कथावस्तु अनि त्यो प्रेजेन्टेसन चाहिँ मसँग धेरै रिलेट भयो। हामीले त्यस्तो कतिजनालाई, मैले नै एक दिन हाम्रो घरमा इलेक्ट्रिसिटीको काम गर्नेहरू आएको थियो, मेरो गलाको सुनको चेनै हरायो। अनि मेरो सासूले चाहिँ ज्योतिषीलाई विश्वास गर्ने एकजना ज्योतिषी बाहुन बाजेलाई देखाउनु भयो कि तपाईँ घरमा मसिनो मसिनो केटाकेटी आएको थियो, तिनीहरूले लग्यो भने। अब लु हेर्नुहोस् न, 2 + 2 त अब 4 भइगयो, त्यो मसिनो मसिनो केटाहरू आएको थियो, तिनीहरूले नै लग्यो भनेर हामीहरूले गलत अनुमान लगायौँ। पछि 2-3 वर्ष बादमा एउटा चेपमा चेप्टिएको अवस्थामा त्यसलाई भेटियो। अनि यस्तो गलत अनुमानले यो जजमेन्टल भएर चाहिँ हामीले धेरैवटा कुरा बिगारिरहेका हुन्छौँ, आफ्नो रिलेसनसिपहरू बिगारिरहेका हुन्छौँ। अनि जीवन कर्कलाको पानी जस्तो छोटो छ, किन यस्तो झिना मसिना कुराहरूले यस्तो जजमेन्टल भएर हामीले आफ्नो सम्बन्ध बिगार्ने भन्ने पनि एउटा मेसेज थिम यहाँनिर छ। अनि अलिकति म कुराको कुलो अर्कोतिर काटेँ, हजुरहरूलाई कर्कलाको बारीदेखि अलिक परतिर लाँदैछु। 2 दिन अगाडि यो 26 जुनको दिन विश्वले मनायो दुर्व्यसन विरोधी, माने drug abuse against day, drug against day against drug abuse and illicit ट्राफिकिङको बारेमा। अनि मैले एक जग्गा पढ्दै थिएँ कि हिजोआज एडिक्सन यति साह्रो चुलिएर गएको छ, यो हामीलाई थाहै छ। दर्पणमा खबर हेऱ्यौँ भने 30% खबर चाहिँ नशालु पदार्थ र इत्यादि विषयकै हुन्छ है। अनि एडिक्सन चाहिँ खालि अहिले नशालु पदार्थ र जाँड रक्सीसँग मात्रै छैन, गाँजा भाङ धतुरोसँग मात्रै छैन, सेक्स एडिक्सन मात्रै छैन। अहिले सबभन्दा पिरोलेको हरेक उमेरको मानिसलाई पिरोलेको एडिक्सन चाहिँ हामी तपाईँलाई थाहै छ, फोन एडिक्सन, मोबाइल एडिक्सन। अनि के रहेछ भन्दाखेरि एक जग्गा मैले एउटा अङ्ग्रेजी कथाकारको कथा पढ्दै थिएँ, त्यसमा उहाँले एउटा एडिक्टेड पर्सनलाई इन्टरभ्यू लिएको कथामा वर्णन छ। भन्दाखेरि चाहिँ नि तिमी किन यसरी एडिक्सनमा आयो, यसको मुख्य कारण के हो भन्दा त्यहाँनिर उसले भनेको छ, विड नेभर जजेस, विडले अथवा गाँजाले कहिले पनि व्यक्तिलाई जज गर्दैन, जजमेन्टल हुँदैन। त्यसै हो नि त, किन तिनीहरूले सोलेस पाउँछन्, किन त्यहाँनिर उनीहरूले रिजल्ट पाउँछन् यो एडिक्टरले भन्दाखेरि त्यो कुरोहरूले उहाँहरूलाई कहिले पनि जज गर्दैन। अनि घरमा जब हामी बेसीभन्दा बेसी जजमेन्टल हुन्छौँ व्यक्तिहरूप्रति, एउटा नैराश्यता, जीवनसितै उनीहरूलाई विरक्त लाग्छ। अनि अहिले पनि हामी नानीहरूलाई केही पनि न मोबाइल।
मोबाइलमा झुलेको भन्छौँ, जजमेन्टल बेसी भइरहेकै छौँ हामी कतिवटा। त्यस कारण घर परिवारमा साना बच्चाहरू देखि लिएर सबै नै मोबाइलको एडिक्सनमा छन् भने त्यसलाई निवारण गर्नु हो भने, विशेष गरेर मसिना नानीहरूलाई हो भने हामी कतिको जजमेन्टल हुँदैछौँ उनीहरूको व्यवहारप्रति, त्यो आफ्नो व्यवहार पनि हामीले हेर्ने कुरा हुन्छ। खालि हामी घरको बालबालिकाको बच्चाहरूको व्यवहार मात्रै नहेरौँ, तिनीहरूको व्यवहारप्रति आफ्नो व्यवहार पनि कस्तो छ त्यो कुरा हेरौँ भन्ने जस्तो लाग्छ। अनि यो कथामा एउटा ब्युटिफुल ट्विस्ट गुरुमाले गर्नुभएको छ। कथाको अन्त पनि कथाको सुरुवात जत्तिकै नै महत्त्वपूर्ण हो नि। मान्छेलाई त्यो कथा कतिको मेमोरेबल हुन्छ भन्ने कुरा चाहिँ कथाको अन्तले जाहेर गर्छ। अनि यसै चाहिँ यो कथामा त्यो भयो है, त्यो शङ्कर भन्ने केटालाई मैले भुल बुझेँ, उसले त लगेको होइन रहेछ, पछि उहाँले पाउनु भएको छ त्यो कथा, मैले पाएको छु त्यो चम्चीलाई। तर उहाँले एउटा ट्विस्ट ब्युटिफुल हाल्नु भएको छ। त्यसमा चाहिँ नि शङ्करले बङ्गलोरमा काम गरेर आएर चाहिँ चाँदीको चम्ची नै प्रेजेन्ट गरेको छ। त्यो एउटा ब्युटिफुल ट्विस्ट हो। अनि त्यो चाहिँ शिल्पी हो, त्यो चाहिँ स्किल हो कथा लेखिकाको। अनि उहाँको त्यसले गर्दाखेरि उहाँको कथा हराएको औँठी र हराएको साडी र उसको ल्वाङफुली, हिराको ल्वाङफुली भन्दा बेग्लै भएको छ। अनि मैले आफैलाई त्यो कथामा धेरै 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 उसमा रिलेट गरेँ, त्यो पनि कथाको एउटा सक्सेस हो, सफलता हो। अनि मलाई यो 19वटा कथाहरूमा सबैभन्दा मन परेको कथा चाहिँ सिस्नोका फुलहरू। सिस्नो जाबो विषयमा पनि त्यसलाई लिएर यस्तो ब्युटिफुल कथा हुन्छ भनेर मैले सोचेको थिइनँ। एउटा विपन्न परिवारको घरमा घरको लाई चाहिँ आमालाई चाहिँ त्यसको गृहिणीलाई चाहिँ सिस्नोको फुल खाने के अरे इच्छा हुन्छ। यस्तै सोह्र श्राद्धको बेलामा रहेछ। अनि घरवालाको सानो बारीमा, खुल्ला बारीमा सिस्नोको फुल हामी टिपेर खान्छौँ नि भन्दाखेरि घरवाल्नी सम्पन्न परिवारको ती गृहिणीले भने कि अहिले त सोह्र श्राद्ध हो, सिस्नोको फुल कसरी खाने तिमीहरू भनेर अब उनले आफ्नो त्यसको बेसलेस, यो चाहिँ म बेसलेस भन्छु, कतिवटा कुराहरू हामी त्यसै त्यसको विषयमा खोजी नगरी बेसलेस आफू त भोग्छौँ भोग्छौँ, अरूलाई पनि भोग्नु लाउँछौँ त्यस्तो कुराहरूमा है। गुरुमाले पनि, अमला गुरुमाले भूमिकामा पनि यो कुरालाई मजाले विश्लेषण गरिदिनु भएको छ। अनि सिस्नो खाँदाखेरि चाहिँ हाम्रो पितृलाई डाहा हुन्छ अरे, पोल्छ अरे भनेर चाहिँ कहाँ के चाहिँ साइन्टिफिक त्यसको के छ होइन? कुनै पनि भनिन्छ नि वैदिक युगको धेरै धेरै कुराहरू साइन्टिफिक छन् है, तर यो सिस्नो भन्ने कुराले पृथ्वीलाई डाहा हुन्छ, डाहा हुन्छ भन्ने कुरा राम्रो नबुझी हामीले बिचरा त्यो गरिब विपन्न परिवारको त्यसलाई सिस्नोको फुल खानु पनि त्यहाँ वर्जित गरिएको छ। अनि जब सोह्र श्राद्ध सकिएकै दिन उसले सिस्नोको फुल टिप्नु जान्छ, रातभरिको सरादे झरीले सिस्नोको फुल त भद्रन्तै भुइँभरि भएर उनीहरूले त्यो सिस्नोको फुल दसैँको बेला त्यति बेला जस्तै नहुनेले पनि राम्रो राम्रो भोजन खान्छन् है, पकवान खान्छन्। अनि त्यो समृद्ध व्यक्तिहरूले 5 स्टारको खानाहरू खाने उनीहरूको होला, उनीहरूले सिस्नोको फुल पनि उनीहरूलाई मुनासिब हुँदैन। यो राम्रो प्रकारले यसको सेटिङ, प्लट, यसको कन्फ्लिक्ट, यसको डायलग, यसको theme, character, everything is very beautiful. एकदमै दामी लेख्नु भएको छ गुरुमाले। हुनु चाहिँ विषय चाहिँ सानो सिस्नोको फुल छ है। अनि यो एउटा प्रभावशाली कथा लाग्यो। अनि यसको जुन त्यसको भाषा, यसको जुन प्रस्तुति छ त्यो अरूभन्दा अलिक भिन्दै रमाइलो राम्रो छ। अनि यो कथा पढ्दा पढ्दा कता कता मलाई वेस्टर्न कथाहरूको पनि याद आयो। त्यस्तै त्यस्तै कता कता मलाई त्यो लास्ट लिफहरू, त्यस्तो कता कता बानका कारुणिक कथा छ। अनि हाम्रो यो अहिलेको जुन उयो अवस्था छ त्यसलाई पनि यसले इङ्गित गरिरहेको छ, हामी कति खोक्रो भइसकेको छौँ आर्थिक रूपले भन्ने कुरा। अनि यसले चाहिँ म गुरुमालाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु, किनभने यसले म सप्रेको छु। के भयो भने मेरो पनि एउटा सानो त्यस्तो खुल्ला जग्गा छ, अनि त्यो जग्गामा सिस्नोको फुल टिप्ने, सुँगुरलाई सिस्नोको चारो टिप्नेहरू आउँदा नि मैले यति साह्रो हक्की तक्की गरेर किन पसेको त्यो बारीमा, अर्काको बारीमा किन कारणले पसेको भनेर तिनीहरूलाई नराम्रो गालीहरू अब यस्तो वचन मैले गरेको छु। अनि गुरुमालाई धन्यवाद छ, म अहिले 60 वर्षमा आएर मेरो बानी सप्रियो। अनि मेरो एउटै बानी सप्रिनु पनि मेरो लागि बहुत ठुलो कुरो हो नि। अब मेरो रहेको जीवन म कति आनन्दले बिताउँछु, क्षणिक छ जीवन, कर्कलाको पानी न हो जीवन है। अब म त्यस्तो अमिथ्य वचन गर्दिनँ। अब मेरो बारी इस्कुसको मुन्टै टिपेर खायो भने पनि म केही भन्नेवाला त्यो त्यसरी खानु पनि हुँदैन। त्यसकारण यो सक्सेस अफ the यो कथाको सफलता यो हो कि म 60 वर्षमा यस्तो छिप्पेको मान्छे, म अब कति सिटीमा नपाक्ने उमेर भएको मान्छेले पनि मैले एमेन्ड गरेँ कि मेरो यो बानी चाहिँ म निश्चय सपार्छु, म अब चाहिँ त्यसो भन्दिनँ भनेर भने हो नि, मरिलानु के छ र है। यो एउटा एकदमै ब्युटिफुल्ली निटेड स्टोरी मलाई धेरै मन परेको छ। अनि अर्को छ स्वाभिमान र सम्झौताको सङ्घात यो झन् बेसी एभ्रिडे हामीसँग भएको छ। यो कथामा एउटा रिटायर्ड टिचर हुन्छन्, उनलाई बिहामा जानु परेको छ, बिहा अलिक टाढै छ, हिँडेर जानु पनि कष्टकर छ। अनि उहाँलाई बाटोमा बसेर उहाँले गोटे गाडी रुङ्दैछन्, अनि उनलाई उनको श्रीमती र उनलाई यस्तो लाज हुँदैछ, अप्ठ्यारो लाग्दैछ, कतै यस्तो अवस्थामा देखेर कसैले लिफ्ट पो दिने हुन् कि। त्यो लिफ्ट लिनु जरुरी पनि छ, तर स्वाभिमानले त्यो कुरो नदेखोस्, हामीलाई यस्तो भयो भनेर नदेखोस् भन्ने पनि उहाँहरूलाई त्यस्तो भान भइरहेको छ। यो हो, म रिटायर भएर अहिलेघरि म मेरै परिप्रेक्ष्यमा यो कुरा म भन्दिनँ, म पाठक हो, मैले मलाई रिलेट गरेको कुरा भन्दैछु। हिजो अस्तिसम्म मैले कुरा सोचेको थिइनँ। जब म रिटायर भएँ, अब यो जुन महिनादेखि त म त कहाँ तलब पाउँछु र, म त आधी पाउँछु नि, त्यही माथि कम्युट गरेको पनि फेरि लग्यो सरकारले के। अनि यहाँ पेन्सन भोगीहरूलाई त थाहै छ हामी कति पेन्सन पाउँछौँ। अनि अहिलेको जुन सामाजिक हाम्रो जुन कोही बेला त समाजमा नबसौँ, we can be an island भनेको जस्तो लाग्छ। समाजले घोच्छ कहिलेकाहीँ हामीहरूलाई। यो कति समाज अहिले हेर्नुहोस् न, हामी यति बेसी समाजको मेम्बर हुनुपर्छ, हामी छेत्री बाहुनहरूको हितकारीको पनि मेम्बर हुनुपर्छ, फेरि भएन त गाउँको समाज पनि मेम्बर हुनु। म त्यो गाउँमा पछिबाट सरेर आएको भने पुरानो गाउँको पनि म मेम्बर हुनुपर्छ। अनि मेम्बर फी तिर्दै मेरो 30% के अरे पेन्सनको पैसा त गइगयो। अनि त्यो बाहेक पूजापाठ, बिहा बटुल, मरौ परौ इत्यादि। अहिले हाम्रै समाजमा यही महिना 3वटा मरौमा सरौ हाल्नुपर्छ, अब लु सम्झिनुहोस् है। अनि अहिले घरि आएर चाहिँ हो नि, हामी बजेटको कुरा पेन्सन भएर मात्रै थाहा पाउँदो रहेछौँ। जो चाहिँ अहिले सर्भिसमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ, बजेट चाहिँ पहिल्यैदेखि बनाउँदै गर्नुहोस्। पेन्सन भएर बजेट बनाउनु बहुत गाह्रो छ। अनि उहाँले एउटा कथामा यति राम्रो वर्णन गर्नुभएको छ कि कम्बल जस्तो ठन्डा महिनामा एउटा कम्बललाई उसले पनि तान्छ, उसले पनि तान्छ, नाङ्गाको नाङ्गै। हाम्रो अवस्था, पेन्सनरहरूको अवस्था त्यस्तै हुन्छ। अनि यहाँनिर एउटा आएर नि मलाई यो एउटा समाजले सोच्नुपर्ने कुरा जस्तो लाग्यो, मलाई पनि लाग्यो, मैले पनि आफैलाई रिलेट गरेँ। म यहाँ पढेरै सुनाउँछु हजुरहरूलाई। यस्तो नोकरी दुर्लभ जमानामा पनि अरूले खोइ कसरी कसरी आफ्ना छोराछोरीलाई पनि नोकरीमा घुसाइ छोडे। नियम र कानुन भन्ने त म जस्ता सोझाहरूलाई मात्रै पो रहेछ कि क्या हो। टेढो औँलाले गर्ने नियम त नियम कानुनलाई जतै मर्काउँदा पनि मर्किँदो रहेछ नि। मैले पनि मेरो दुईजना क्वालिफाइड छोरालाई, बुहारीलाई काममा लाउनु सकिनँ, किनभने मलाई त्यो नियमले बाँध्यो। अनि अहिले सात समुद्र पार उनीहरू अब जीवन निर्वाहको बाटो खोज्दै गइरहेको छन्, पलायन भइरहेको छन्। अनि यो पलायन हुनु यो आफ्नो इच्छाले भएको होइन, पलायन बाध्यता भएको छ है दार्जिलिङमा अहिले। अनि जो चाहिँ पेन्सनर भइसक्नु भएको छ उहाँहरूको छोराछोरीले पनि सरकारी नोकरी पाएको एकदमै विरलै छ, अब त झन् त्यो पनि पाउनु नसक्ने अवस्था छ। अनि झन् मेरो छोरोहरू मेरो पेन्सनमा पनि हकदारी छैनन्, तिनीहरू केही पनि पाउँदैनन् 25 वर्ष कटेकाहरू। त्यसकारण अब छोरो हुनेको बिचल्ली हुने बाटोहरू म देख्दैछु। अनि हाम्रो नानीहरूले कस्तो कौशल गर्नु पर्यो, के गर्नु पर्यो, यो हामीले पनि राति निन्द्रा नलाग्ने विषयहरू हुन् अबको जेनेरेसनको लागि। हामीलाई निन्द्राले नसताउनु पर्ने, हामीले सोच्नुपर्ने विषयहरू हो, जो चाहिँ कथाकारले यहाँ सुन्दर रूपले हाल्नुभएको छ। यो समसामयिक विषय हो। अनि उहाँले यस्तो राम्रो एउटा यो कथा लेख्नु भएको छ, यो शब्द लेख्नु, वाक्य लेख्नु भएको छ, तर आफ्नो भने जिन्दगीको सलेदो नै धौ धौकै तेलमा जलेर सिद्धिन लाग्छ। हो नि, धौ धौकै तेलमै त जलेर सिद्धिन्छ आफ्नो जिन्दगी है। अनि यहाँ त्यो भन्दैछु, आफ्नो सीमित मासिक पेन्सन भने ठन्डा महिनामा दुईजनाले ओढेको सानो छोटो कम्बल जस्तै छ। एउटाले तान्दा अर्को नाङ्गो, अर्कोले तान्दा आफै बाङ्गो, टाल्दा टाल्दै टाल्ने ठाउँ नै हराइसकेको साइकलको ट्युब जस्तो आर्थिक स्थितिबाट कसरी पो माथि उक्लिने, तर फेरि नटाली पनि नहुने, यो कस्तो जिन्दगी। ब्युटिफुल प्रेजेन्टेसन छ, यो सशक्त शब्दहरू छन्। यसले अहिलेको हाम्रो आर्थिक, हाम्रो सामाजिक यो कुराहरूलाई एकदमै स्पष्ट औँलाइदिएको छ। Thank you गुरुमा। अब यो कुरोले हामीले सोच्नुपर्ने समयहरू आएको छ जस्तो मलाई लाग्छ। अनि हामी पल पल यो सम्झौता, स्वाभिमान र सम्झौताको स्वाभिमानसित सम्झौता गर्नु नसकेर हामी कति पीडित, दुखित, कति पछाडि जीवनको यात्रामा, जीवनको सङ्घर्षमा कति पछाडि परिरहेको छौँ भन्ने कुरा मैले स्वयं महसुस गरेको हो, मैले अनुभव गरेको हो। अनि यसले मलाई मेरो जीवनमा रिलेट गरेको कुरा हो। यसको लागि तपाईँको कथा, यो कथा पनि सक्सेसफुल भएको छ। अनि एउटा पीके सरको दुःस्वप्न छ, अलिक हाँस उठ्दैछ। अनि यो पीके सर पुरुष महानुभावहरू दया गरेर रुष्ट नहुनु होला। अनि यो महिलालाई पनि लाग्छ, पीके सरको दुःस्वप्नको जग्गामा उमा गुरुआमाको दुःस्वप्न पनि हुन्छ, रिता गुरुआमाको दुःस्वप्न पनि हुन्छ। त यसमा चाहिँ यो चाहिँ हजुरले पहिलाको कथा सङ्ग्रहमा परेको मिस्टर अनलाइनकै क्लाइमेक्स जस्तो लाग्यो मलाई। त्यो मिस्टर अनलाइन, पहिलाको कथा मिस्टर अनलाइनमा चाहिँ उहाँले एउटा अधवैँसे फेसबुके प्रेमको कथा लेख्नु भएको छ। घरमा सबै परिवार श्रीमती हुँदाहुँदै पनि अर्को एउटा साइड प्रेमको कथा लेख्नु भएको छ। त्यहाँ चाहिँ खालि त्यो आफ्नो श्रीमानले एउटा अर्को प्रेमिकासँग उसको प्रेम चल्दै गरेको कुरा मात्रै थाहा पाएका छन्। अनि यहाँ आएर जब पिके सरको दुःस्वप्नमा चाहिँ अब घरमा झगडा हुन थाल्यो, उता फेसबुके प्रेमिकासँग छन् अब ती पिके सर त। अनि श्रीमतीले पनि घर छोडेर गएको ठन्डा महिनाको बेलामा चाहिँ त्यो प्रेमिका चाहिँ घरभित्रिनु आइपुगेको अवस्था छ, क्लाइमेक्स छ त्यो कुरा। अब त्यस्तो अवस्था, अब यो कुरा ठिकै हो नि, अहिले रिटायर भएको मान्छेहरूले हामी सोसियल के अरे यो सामाजिक सञ्जालमा एकदमै एक्टिभ छौँ। अनि अलिकति प्रौढहरूले चाहिँ यो पनि बुझ्दैनन् क्या हो कि आजकल फोटो सपिङ गरेर, फोटो एडिटिङ गरेर एआईको कारणले जस्तै नराम्रो पनि राम्रो देखिने यो टेक्निक चाहिँ सायद अधवैँसीहरूलाई पनि थाहा हुनुपर्छ जस्तो मलाई लाग्यो। अनि त्यो कथाको क्लाइमेक्स चाहिँ यहाँनिर आएको छ। अनि यस्तो खालको घटनाहरू दैनन्दिन भइरहेको छ, हामी यो प्रति सजग हुने बेला आएको छ यस्तै। तर धन्य धन्य म चाहिँ यो सामाजिक सञ्जालको जालभित्र अहिलेसम्म पसेको छुइनँ, वाट्सएप मात्रै छ मेरो चाहिँ। अनि बिउ भाले कथामा कुखुराको भाले र पोथीलाई एउटा प्रोटागोनिस्ट प्रकारले प्रेजेन्ट गरेर उहाँले जीवनको सार तत्त्वलाई वर्णन गर्नुभएको छ। जब बिउ भालेले घरको मालिकले कुरा गरेको सुन्छ कि यो पनि अब छिप्पियो अमिलो हुन्छ, यसलाई काटेर खाइहाल्नुपर्छ भन्दा उनलाई जीवनको रमाइलोपनदेखि नै विरक्ति लागेको हुन्छ त्यो भालेलाई। त्यतिखेर पोथीले एउटा जीवनको सार, अरे उनीहरूले मासु नै खायौँ जे खायौँ हाम्रो आत्मा त अमर छ नि, हाम्रो आत्मालाई त उनीहरूले केही गर्न सक्दैनन् भन्ने यो कुरा एउटा जीवनको सार भन्ने कुरा यहाँ कुखुराले हामीहरूलाई ज्ञान दिइरहेको छ। अनि सत्ताकाशको विचित्र चलखेलमा अहिले नीति नभएका नेताहरूलाई राम्ररी निफन्नु भएको छ तपाईँहरूले। यहाँ पनि म अनुप्रासमै बोलौँ, तपाईँले धेरै अनुप्रास प्रयोग गर्नुभएको छ। नीति नभएको नेताहरूलाई निफन्ने काम राम्ररी भएको छ। अहिलेको प्रेजेन्ट सिचुएसन हामी रिलेट गर्नु सक्छौँ है। अनि अर्को छ एउटा भुलको पश्चाताप। यस्तै कथा कुल्चिएको कोपिलामा हजुरले लेख्नु भएको थियो। कुल्चिएका कोपिलाहरू नै थियो त्यो कथा। त्यसमा जुन प्राणीलाई हामीहरूले दिएको दग्दी, प्राणीलाई दिएको हामीहरू शोषण, एउटा प्रेमको नाममा माया गरेको नाममा हामीले जुन प्रकारको जानेर या नजानेर शोषण दिएको छौँ त्यो कुरालाई राम्ररी केलाएर लेख्नु भएको छ। अनि यो कुरा चाहिँ नि भन्नुपर्छ के भनेदेखि उहिले पनि हामीहरूले घरमा बिरालो हुन्थ्यो, कुकुर हुन्थ्यो, भतुवा कुकुर गाउँमा दुई दुईवटा चारवटा हुन्थ्यो, त्यसले गाउँलाई रक्षा गर्थ्यो, हामीलाई कुनै टन्ठा थिएन। तर अहिले जुन प्रकारले उनीहरूलाई बन्ध्याकरण गरिन्छ, लाइगेसन गरिन्छ है, अनि हामी चाहिँ भन्छौँ कि एकदम पेट पाल्ने, अब हामीलाई सोख छ, तर उसको बच्चा बढ्नुमा चाहिँ हामीलाई फेरि एकदमै त्यहाँनिर विरोध छ, हामी त्यो मान्दैनौँ। अनि यसले गर्दाखेरि मलाई यस्तो लाग्यो कि हाम्रो डिक्सनेरीबाट नि भतुवा कुकुरै हराउन छ पो होला भोलि पर्सि। भतुवा कुकुर निमित्यान्न भइसक्यो। भतुवा कुकुर भन्ने शब्द नै हाम्रो डिक्सनेरीबाट हट्नु सक्छ। अनि यस्तो प्रकारले कुनै कुरोको ज्ञान नभई त्यो प्राणीको वैज्ञानिक संरचनालाई, उसको शारीरिक संरचनालाई, साइको फिजियोलोजीलाई, उसको जुन फिजियोलोजिकल वान्टहरू हुन्छ त्यो कुराहरूलाई, पशु त हो तर उसको पनि छ नि त कतिवटा होइन, त्यो कुराहरूलाई नबुझिकन त्यसलाई जुन प्रकारको बन्ध्याकरण गरेर गरियो र त्यो आफ्नो प्रिय त्यो पालेको बिरालो नै मरेर गएको कथा दर्दनाक छ, कारुणिक छ। अनि यसले अहिले हाम्रो सभ्य भनाउँदाहरू एकदमै सफिस्टिकेटेड रोयल टाइपमा मलाई एउटा पेट हुनैपर्छ, एकदम बाटोमा अरूलाई हिँड्ने बाटो छन् यताउता एल्सेसियनहरू डोराएर हिँड्छन् है, तर उनीहरूले ब्याकमा के गर्दैछन् भन्ने कुरालाई पनि यसले राम्ररी इङ्गित गरेको छ। यो गुरुमाले एकदमै ब्युटिफुल्ली लेख्नुभएको छ। अनि कालु र सामदेन, हजुरले यो दर्पणमा पनि पब्लिस गर्नुभएको थियो नि, मैले र कहाँ कहाँ पढेको जस्तो लाग्यो। अनि कालु र सामदेनमा दुईजना, एकजना एउटा ठाउँमा काम गर्ने मिलनसार, अनि घर फर्किँदै गर्दा भोकाएको अवस्थामा पहिला कालुको घर आउँछ। अनि कालुले चाहिँ नि सामदेनलाई चिया मात्रै दिएर आफू चाहिँ भक्का बक मिठो खाना खान्छ, कालो दाल, सिद्राको अचार, इस्कुसको जरा। सामदेनलाई यति साह्रो खानु मनपर्छ, उसलाई खाउँ पनि भन्दैन। अनि पछि घरमा गएर मिठो मिठो पकवान पाकिराखेको बेलामा पनि सामदेनले आफ्नो श्रीमतीलाई मलाई चाहिँ त्यही खानेकुरा पका भनेर त्यो खाना चाहिँ उसलाई माउन्ट एभरेस्ट चलेको जस्तो त्यत्तिको तृप्ति भएको हुन्छ। अनि यो स्वादको साइकोलोजी, यो करेक्ट हो, यो स्वादको साइकोलोजी यस्तै हुन्छ। यो पनि मेरो जीवनमा एकपल्ट घटेको छ। गाउँमा बिहामा गएको, अनि जन्ती, म सानै थिएँ, जन्तीलाई चाहिँ मुसुरी दाल र भात रहेछ, अनि आगन्तुकलाई चाहिँ दाल भात थिएन।
मलाई चाहिँ यति साह्रो त्यो मुसुरी दाल र भात खाने उत्कण्ठा भयो। मेरी आमाले त्यो बिहाको भोजै खानु, त्यो अब सेलरोटी के के मिठाई इत्यादि चिज खानु नपाए मलाई चिमोड्दै घरमा ल्याएर, घर अलिक टाढै घरमा ल्याएर मुसुरी दाल र भात पकाएर खुवाउनु भएको छ। यो मैले रिलेट गरेँ, यो एकदमै मेरो बालापनको कुरा चकिलो भएर आयो। अनि धन्यवाद, मैले आमाको पिर अहिले बुझेँ। बिचरा मेरी आमालाई पनि त्यो म 6-7 वर्षको हुँदा मेरी आमाको पनि त लाउ लाउ खाउँ खाउँ गर्ने त्यो बिहाको रमाइलो छोडेर मेरो खातिरमा उनले बिहै छोडेर आउँदा आमाको श्रद्धा अझै मेरो चुलिएर गयो। धन्यवाद गुरुबा। अनि त्यस्तो अनि अहिले यो अहिलेको प्रेजेन्ट जेनेरेसनले पनि यसलाई रिलेट गर्छन्। किन भन्नुहुन्छ भने अहिले युट्युबमा मुकबाङ्गर्स भन्छ नि, मुकबाङ भन्छ है, मकबाङ के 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 भन्दा चाहिँ कोरियन शब्दको अपभ्रंश रहेछ। म चाहिँ मुकबाङै भन्छु किन मुखबाटै खानुपर्छ नि त। अनि त्यसमा पनि स्वादको साइकोलोजी हो नि, हामीलाई त्यसले के त्यो युट्युबमा हेऱ्यो भने त्यही खाउँ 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 लागेर आउने यो कुरा चाहिँ अहिलेको प्रेजेन्ट उसमा रिलेट हुन्छ जस्तो लाग्यो मलाई। अनि प्रज्ञानको डायरी, प्रज्ञानको डायरीले चाहिँ बाल बालिकाको मनोविज्ञानलाई राम्रोसँगले विश्लेषण गर्नुभएको छ। घरमा एउटा अलरेडी एउटा बेबी छ, एउटा नानी छ र अर्को नानी आउँदाखेरि त्यो नानीलाई परेको मार्कालाई एउटा डायरी मार्फत उहाँले लेख्नु भएको छ। त्यो धेरै सुन्दर रूपमा हजुरले वर्णन गर्नुभएको छ। अनि समग्रमा हेर्नुपर्दा हजुर कथाहरू धेरै नै मलाई एकदमै राम्रो लागेको छ। अनि म सधैँ भन्ने गर्छु, there is always room for improvement, किनभने प्रशंसै मात्रै गर्नु मेरो पाठकीय इमान्दारिता होइन। मैले केही कुरा हजुरको के कसो लाग्यो त्यसमा अमिलो कुराहरू भन्नु मलाई मन पर्यो। अनि चाबीको आकर्षणमा गोदरेजको कुरा हुँदाहुँदै बाकसको कुरा भएको छ, अलिक सेटिङ अथवा प्लट अलिक मिलेको जस्तो लागेन। अनि यो साइनो र सम्बन्धमा एउटा परचक्री भन्ने शब्द हजुरले प्रयोग गर्नुभएको छ, त्यो चाहिँ मेरो बुझाइमा चाहिँ त्यो अलिकति विरोधी उसमा भयो कि त्यो बिन्दुलाई पो त्यो हुनुपर्ने कि या त म जाने गरिब हामीलाई पो हुनुपर्ने हो कि भन्ने जस्तो अलिकति लाग्यो। हुनु मैले नबुझेको पनि हुनसक्छ, अब दोहोऱ्याएर हेर्नु होला। अनि यो प्रज्ञानको डायरीलाई पनि अलिकति त्यो जुन डायरीको वर्णन छ त्यसलाई अलिक छोटकरी छोटकरीमा गरियो भने चाहिँ पट्यार लाग्ने हो, किनभने त्यहाँ मेसेज एकदमै राम्रो छ, मेसेज राम्रो छ, त्यो राम्रो मेसेजलाई चाहिँ अलिकति रोचक बनाउनुलाई चाहिँ त्यो भाग भाग गर्नुपर्छ होला जस्तो मलाई लाग्यो है। अनि म मात्रै होइन, म यहाँ अर्को प्रसङ्ग पनि ल्याउँछु। मेरो 91 वर्ष पुगेर 92 टेक्नुभयो यो जुनमा मेरो बाबा। अनि उहाँले हाम्रो रिता गुरुमालाई चिन्नुहुन्न। अनि मैले चाहिँ घरमा लगेको किताब चाहिँ पहिला उहाँले पढ्नुहुन्छ, उहाँको अहिले 60 नै पढाइ भएको छ। त उहाँले नि कस्तै उहाँ हुक हुनुभयो भने नि, उहाँले बेलुकाको पूजापाठ गरेपछि न्युज हेर्नुहुन्थ्यो टिभीमा। तर यो किताब मैले घरमा लगेको, मैले नै नपढिकन, मैले पढ्नै पाएको थिइनँ, लगेर राखेको मात्रै थिएँ। अनि बेलुकाको पूजा सकेपछि बाबा चकमन्न, म त के भयो बिसन्चो भएर पूजा कोठामै लड्नु भयो कि बुढो मान्छे भनेर हेर्नु जाँदा त पलेटी मारेर सिरानी थाक लाएर त्यहाँ पढ्नु हुँदै रहेछ यो कथा। त्यो दिउँसोदेखि सुरु गरेको उनलाई त्यो कथाले यस्तो प्रकारले हुक गर्यो। अनि त्यो कथा नसकिन्जेल उनलाई नि त्यो सुदबुद भएन, टिभी हेर्नु पनि उहाँले भुल्नुभयो। अनि उहाँले हजुरलाई शुभकामना र आशीर्वाद पठाउनु भएको छ। अनि उहाँले भन्नुभएको छ, हाम्रो आशीर्वाद लागोस् नानीलाई, यस्तै प्रभावशाली कथाले हजुरको कलमबाट निरन्तरता पाइरहोस् भन्ने उहाँले भन्नुभएको छ। अनि यो मौन दर्शक र समानान्तरले, के छ हजुरको समानान्तरले सिर्जेका सुनामीहरूमा यस्तै बुढापाकाहरूले पाएको पिरहरू त्यहाँ लेखिएको छ। अहिले त्यस्तै हुन्छ नि, घरमा बुढापाका बिमारी छन्, अशक्त छन् भने बाहिरको मान्छेलाई पत्तै थाहै नदिने। एक ठाउँ हामी बिमारी हेर्न गएको थियौँ, मेरो श्रीमान र म। अनि बाटोमै दरवाजामै नानीले भनिन् कि आमै त सुतिरहनु भएको छ, भर्खरै दबाई खाएर अहिले भेट्नु पाउनुहुन्न। अनि त्यस्तो भएर अनि मरेपछि चाहिँ विभिन्न किसिमको बाँचिन्जेल चाहिँ गुमुतको दुर्गन्धमा डुबाएर बुढापाकालाई राखिन्छ। अनि मरेपछि चाहिँ सुगन्धित धूप इत्यादिले सजाएर बाहिर प्रेजेन्ट गरिन्छ। यो भइरहेको घटना हो। अनि एउटा कुरा मलाई अर्को एउटा रिलेट गरेँ कि एकजना नेपालमा मेरा एकजना आफन्त हुनुहुन्थ्यो, उहाँ साई समितिमा धेरै कर्मठ हुनुहुन्थ्यो। उहाँले नि बाहिर गएर बुढाबुढीको सेवा गर्ने, घरमै भएको वृद्ध सासूको चाहिँ सेवै नगर्ने। सासूले त्यो बेसी अलिकति बेसी खाएर अपच भएर लुगा बिगार्दाखेरि नि उनले उनको सासूको पेटीकोट अन्डरगार्मेन्ट्सहरू खिड्कीबाट पट्टाइदिएर बिचराले लाउने बेलामा लुगाफाटै सिद्धिएको कथा पनि मसँग छ। अनि हामीलाई चाहिँ जहाँ चाहिँ हाम्रो प्रचार प्रसार हुन्छ, विज्ञापन हुन्छ नि, त्यस्तोमा हामी सेवा गर्नु पनि लालायित भएर जान्छौँ। मैले गरेको कुरा कथा लेखेन त भनेर हामी दुःखी हुन्छौँ। हुनु चाहिँ बाणीले भनेको छ एउटा हातले गरेको सेवा अर्को हातले नदेखोस् भनेर, तर त्यो त कथा र त्यो सिद्धान्तमा मात्रै निर्भर भइरहेको हुन्छ। त्यस कारणले यो कथा मेरो बाबालाई सायद यही कथाले छुयो होला।
कुनै दिन म पनि त्यस्तै अवस्थामा पुग्छु होला, मेरो छोरीले पनि मलाई, छोराहरूले पनि त्यस्तै पो गर्ने हुन् कि भनेर बुढो मान्छेलाई ढ्याङ्ग्रो बजेको जस्तो पनि लाग्यो मलाई। जे होस्, कथाले चाहिँ उहाँलाई चाहिँ एउटा डिस्टेन्ट रिडरै तपाईँले सम्झिनुहोस्। उहाँले पनि कथा, अनि अर्को मजाको कुरा चाहिँ के भयो, कर्कलाको पानी पढी सिद्ध्याएपछि उनले फेरि कुल्चिएका कोपिला थाल्नु भएछ, पोहोरको कथा, पुरानो कथा फेरि उनको कथा सुरु गर्नुभएछ। त्यसकारण कथाकारिताको कुरामा एउटा 91 वर्षको बुढो मान्छेलाई तपाईँले हुक गर्नुहुन्छ भने you are a successful story writer म भन्छु। अनि आफ्नो कतिपय छुटपुट कुराहरूलाई हजुरले समेट्दै लानुभयो भने तपाईँ श्रेष्ठ। अनि भनिन्छ नि, कुनै पनि सर्जकले आफ्नै सृजनासित प्रतिस्पर्धा गर्नुपर्छ। मेरो पुरानो सृजना र अहिलेको सृजनामा कस्तो खालको हुँदैछ भनेर सर्जकले त्यो प्रतिस्पर्धा राख्यो भने ऊ श्रेष्ठताको अगाडि पारङ्गत हुनुको बाटोमा अगाडि बढ्छ नि। अनि गुरुमाले पनि त्यसरी नै अझै अझै राम्रो राम्रो विषयवस्तुमा, अनि मलाई एउटा लाग्छ कतिवटा विषयवस्तु चाहिँ त्यही पहिला पढेको जस्तो लाग्दैछ कि, त्यस कारण तपाईँले अलिकति विषयवस्तुलाई, हुन त ट्विस्ट त छ हामी बुझ्छौँ, तर साधारण एकदमै तरिली तरिलीका पाठकहरू हुन्छन् नि त, अनि एकदमै निम्न साधारण पाठकहरूले चाहिँ त्यसलाई त्यही कथा पो हो कि भनेर भुल उसमा भ्रान्तिमा नि पर्छन् होला भन्ने जस्तो लाग्यो। हजुरले अलिकति अझै मेहनत गर्नुभयो भने नो डाउट तपाईँ खप्पिस कथा लेखेका हुनुहुन्छ। अनि कहिलेकाहीँ मलाई यस्तो पनि भन्नु मन परेको कि सिस्नुको फुल कथा पढ्दै गर्दा केटीले कथा कथ्नु चाहिँ जानेकै हो भन्नु मन परेको, त्यहाँ पनि अनुप्रासमै केटीले कथा कथ्नु चाहिँ जानेकै हो भन्नु मलाई मन परेको हो। अनि मैले धेरै लामो बकबक गरिसकेँ होला हजुरहरूको समयले। अनि कन्क्लुसनमा भन्नुपर्दाखेरि कथा कतिको चाहिँ प्रभावशाली हुन्छ भन्दाखेरि सबभन्दा पहिला त मेमोरेबल, यो हाम्रो पढेर पनि सम्झनामा झुन्डी बसोस् त्यो कथाहरू है। रिलेटेबल, मेरो जीवनमा, पाठकको जीवनमा त्यो कथा रिलेट होस्, कहाँ न कहाँ त्यो कथाले सामञ्जस्यता खोजोस् आफ्नो जीवनमा। अनि इन्सपायरिङ, अनि त्यो कथा पढे जस्तो म इन्सपायर भएँ, मेरो एउटा भुल म सुधार्दैछु। आज मैले समग्रको छेउमा सम्पूर्ण महानुभावलाई साक्षी राखेर म त्यो भुलको स्वीकार गरेर अब म भुल सुधार्छु भन्दैछु। That is an inspiring act हो नि है। त यो तिनवटा कुराले चाहिँ एउटा कथालाई सक्सेसफुल हुनुमा मद्दत गर्छ अरे। अनि हजुरको कथाले त्यस्तो पक्षहरूलाई छुएको छ। अनि अन्तमा अब अङ्ग्रेजीमा एउटा भनाइ रहेछ, "Successful stories touch your readers at an emotional level and motivate them to take action." हो नि, इमोसनल लेभलमा कथाले छुन्छ र त्यही अनुरूप कार्य गर्नु हामीलाई मोटिभेट गर्छ, उत्साहित गर्छ है। अनि जाँदा जाँदै त्यो एउटा विषय छ हाम्रो, सिस्नुले पुले सिस्नो खाँदा चाहिँ पितृलाई डाहा हुन्छ भन्ने, त्यो विषयमा रिसर्च गर्नुपर्ने कुरा छ है। यो विषयमा मलाई त एकदमै रातको निद हराम भइसक्यो यो कुरा लिएर कि खोजी पत्ता गर्नुपर्छ होला। अनि अर्को कुरा चाहिँ एउटा ब्युटिफुल कुरा, यहाँ दुई दम्पति युगल, हाम्रो दुईजना साहित्य सेवामा लागि परेका, फेरि उहाँहरू सिद्धहस्त साहित्यकार भएको हाम्रो नेपाली साहित्यमा विरलै होला दुईजना युगल दम्पतिहरू नै। त्यसकारण म अहिले यहाँ बोलाएर तपाईँहरूलाई सम्वर्धना गर्न सकिनँ, मेरो शब्दको सम्वर्धना हजुरहरूसँग छ। यसरी नै आनन्दमय, स्वस्थमय, तपाईँहरूको यो ऊर्जाशील यस्तो हँसिलो अनुहारले साहित्य सेवामा लागि पर्नु। तपाईँहरू दुईजना युनिक पेयर हो। Marriages are made in heaven भन्छ नि, निश्चय हो तपाईँहरूलाई। अब गुरुमाले एउटा कथा भन्नुहुँदै थियो, एउटा प्रसङ्ग भन्नुहुँदै थियो, उहाँले सब्जी पकाउनै बिर्सिनु भएको अरे खाने समयमा। अनि यदि सर चाहिँ साहित्यकार नभएको भए उनको उखर माउलो अहिले अनबन दुईजना फुस्का फुस्की भएर यो प्रोग्राममा आउनुपर्ने अवस्था हुन्थ्यो। त्यस कारण behind every successful man there is a woman भनेको जस्तो यहाँ भाइस भर्सा छ, behind a successful woman there is a man. अनि यो कुरा एउटा डकुमेन्टेसन पनि गर्नुपर्छ होला, किनभने दम्पति नै साहित्य सेवामा लागेको हाम्रो साहित्य क्षेत्रमा विरलै घटना हो यो। र यहाँहरूलाई मेरो हार्दिक हार्दिक सम्वर्धना। अनि यहाँहरूले पनि मेरो यो गन्थनलाई गुनेर सुनिदिनु भयो होला भनेर त्यसमाथि म यहाँहरूसँग आभार व्यक्त गर्दछु हजुरको समयको लागि। र यसो भन्दै म मेरो बकबकलाई यहीँ बिट मार्छु। प्रणाम।